राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा अस्वाभाविक र त्रुटिपूर्ण रहेको भन्दै पीडित विद्यार्थीहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले बिहिबार माइतीघरमा दबावस्वरूप आन्दोलन गरेका हुन्। नतिजाबाट असन्तुष्ट विद्यार्थीहरूले आफूले गरेको मेहनत अनुसारको अङ्क नआएको र उत्तर पुस्तिका परीक्षणमा लापरवाही भएको आरोप लगाएका छन्। उनीहरूले पुनर्योग, रिटोटलिङ र पुनः परीक्षण रिचेकिङको शुल्क समेत अत्यन्त महँगो र अव्यवहारिक भएको बताएका छन्। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित कक्षा 12 को परीक्षामा 1,04,711 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार 38 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ भने 2 जनालाई एक वर्षसम्म बोर्डका कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको छ। यसअघि शिक्षा तथा खेलकुद मन्त्री समेत रहनुभएका सस्मित पोखरेलले फेसबुक मार्फत नतिजा प्रकाशन प्रक्रियामा कुनै कमजोरी नभएको स्पष्टीकरण दिनुभएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।